बादलुको घुम्टोले इलाम बजार छोपिँदा, होइन होइन, बादलुको घुम्टोले कन्याम डाँडा ढाकिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। नमस्कार, केही कुराको यो नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। केही कुरा रेकर्ड गर्न हामी आज इलाम आइपुगेका छौँ। इलामको कन्याम, तपाईँलाई यसबारेमा मैले भनिराख्नु पर्दैन। कन्याम असाध्यै चर्चित छ, पर्यटकीय दृष्टिले असाध्यै चर्चित, असाध्यै महत्त्वपूर्ण ठाउँ हो यो। यहाँको एक मात्र आकर्षण चिया बगान र प्राकृतिक सुन्दरता। भौगोलिक हिसाबले अलिकति उँचो ठाउँमा छ। अहिले गर्मी मौसममा पनि असाध्यै चिसो, असाध्यै कुल छ यहाँको वेदर। अनि हामी चाहिँ हिजो झापाबाट यता माथि उक्लेका हौँ, झापामा कामहरू सकेर। हिजो बेलुका फिक्कलमा बसियो, राति अँध्यारोमा आइपुग्यो, खासै हामीले देख्न पाएको थिएनौँ। म त 63 सालपछि आजै यो ठाउँमा आइपुगेको हुँ, करिब 16 वर्षपछि। इलाम प्राकृतिक दृष्टिले सुन्दर त छ नै, सँगसँगै यहाँको जात जाति, भाषा, संस्कृति, रहनसहन, खानपान सबै कुरामा असाध्यै मिठास र विविधतापूर्ण एउटा आयाम छ। यहाँका स्थानीयहरूको बोलीचाली, चालचलन, एउटा अतिथिलाई गर्ने सत्कार, होइन, खुवाउने परिकारमा असाध्यै धेरै मानवता र आत्मीयता भेटिन्छ। साँच्चै इलामसँग प्राकृतिक सुन्दरतासँगै संस्कृति छ, संस्कार छ, मानवता छ, आत्मीयता छ। देशभरि नै इलाम जस्तो संस्कृति भयो भने नेपाल अझै धेरै माथि पुग्छ संस्कृतिको हिसाबले। हामी विश्वको धेरै विविधता भएको एकमात्र मुलुक हामीलाई भन्छौँ, त्यसको ज्वलन्त उदाहरण हो इलाम। इलामको मात्रै परिचय होइन, पूर्वी नेपालको मात्रै परिचय होइन, नेपालको परिचय हो। यसलाई विश्व सामु चिनाउनु जरुरी छ। अब इलाम भन्ने बित्तिकै फेरि यहाँका कोसेलीहरू पनि हुन्छन्। हामीले फिक्कलमा बिहानै उठ्ने बित्तिकै हामीलाई हिजो बेलुका राति होटल मिलाइदिने दाई दिदीको पसलमै गएर हामीले हिजो बाचा गरेका थियौँ, आज तपाईँकै पसलबाट हामी कोसेली किनेर काठमाडौँ फर्किन्छौँ भनेर। उहाँहरूकै पसलमा गएर हामीले यहाँको स्थानीय ललिपप, चक्लेट, छुर्पी, अकबरे खोर्सानीको प्योर अचार किनेर ब्यागमा प्याक गरेर कन्यामा आएका हौँ। इलाम अघि मैले भने अतिथि सत्कारको लागि असाध्यै अगाडि छ, असाध्यै चाहिँ बलियो छ। यहाँका कोसेलीहरू इलामको घिउ, होइन, छुर्पी, खुर्सानी, धेरै किसिमका, अब चियाको लागि त कुरै गर्नु परेन। इलाममा थुप्रै खालका आफ्नै यहाँका स्थानीय उत्पादनहरू पनि छन् जसले नेपालमा बलियो परिचय स्थापित गरिसकेका छन्। यहाँ वरिपरि यति रमाइला रमाइला गाउँहरू छन्, लाग्छ युरोपियन गाउँहरू जस्तो, त्यो अर्कै स्टाइलको घरहरू। युरोपतिरका कुनै गाउँहरूको हामीले भिडियो हेर्दाखेरि देख्न पाउँछौँ, त्यस्तै खालको एकदम सफा, एकदम राम्रो सुन्दर साना घरहरू जहाँ खुसीहरू बस्छन् जस्तो आभास हामीले हेर्दाखेरि नै पाउँछौँ। साँच्चै पूर्वका मानिसहरू असाध्यै खुसी छन्। यसको अर्थ यो होइन कि पश्चिमका दुखी छन् भन्ने त होइन, तर पूर्व आउँदा असाध्यै छुट्टै खालको एउटा हुन्छ नि सकारात्मक ऊर्जा प्रवाह हुन्छ, मन मस्तिष्क नै एकदमै ऊर्जावान हुन्छ, खुसी हुन्छ पूर्वेलीहरू भेट्दा। यहाँको रहनसहन। झापामा उखर माउलो गर्मी थियो, सहनै नसक्ने, हामी एक रात र एक दिन जस्तो त्यहाँ बसेका थियौँ। यति गर्मी हो कि हामीलाई त्यो गर्मीले नै इलामतिर उक्लिनलाई प्रेरित गर्यो। यहाँ त यति कुल, यति चिसो, यति मिठो, यति स्वच्छ वातावरण छ, लाग्यो कि हामी स्वर्गमा आइपुग्यौँ। हामी एकछिन अब यो कन्याममा घुम्छौँ, त्यस पछाडि आजै झापा हुँदै फेरि काठमाडौँ फर्किन्छौँ। मैले इलामको धेरै गुणगान गाएँ। नेपाल, सिँगै नेपालमा थुप्रै खालका सयौँ हजारौँ यस्ता सुन्दरताहरू छन्, मिठासहरू छन्, तर इलामले चाहिँ त्यो मिठासलाई, त्यो सुन्दरतालाई चिनेको छ। यहाँका स्थानीय सरकारहरू पनि त्यसलाई प्रमोट गर्न, प्रवर्धन गर्न, विश्व सामु चिनाउन प्रयास गरिरहेका छन्। र त आज कन्याम फिक्कलको मुहार फेरिएको छ। यो महान कामको लागि चाहिँ स्थानीय सरकार का प्रतिनिधिहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। यसै गरी हाम्रो देशका हरेक स्थानीय तहहरूले चाहिँ आफ्नो ठाउँमा रहेका पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेका ठाउँहरूलाई यसै गरी प्रवर्धन गर्ने, व्यवस्थापन गर्ने र स्थानीय नागरिकलाई व्यावसायिक एउटा आधार तयार गरिदिने हो भने मुलुक समृद्ध बन्न धेरै समय लाग्दैन। हवस् त, अर्को केही कुरामा हामी फेरि भेट्छौँ। आज बिदा दिनुहोस्, नमस्ते।